मध्यरातिमा करिब 6-7 चोटि फोन आइसकेपछि म त्यहाँसम्म जान बाध्य भएको थिएँ। पहिला त भन्दै हुनुहुन्थ्यो घर बाहिर बारीमा अजिङ्गर छ, के गर्ने होला भनेर। अनि मैले भने बारीको अजिङ्गरलाई समाउनु पर्दैन, जान दिनुस्, केही गर्दैन भनेर।
अर्को एउटा धन्यवाद दिनुपर्ने थियो। अस्ति मेरो त्यहाँ छोरीकोमा गएर सर्प निकालिदिनु भयो।
त्यसपछि फेरि एकजना बहिनीले गर्नुभयो, अङ्कल घरतिरै आउँदैछ अजिङ्गर, के गर्ने होला भनेर। अनि त्यसपछि फेरि नानु घरतिर आयो भने खबर गर्नु भने। फेरि अर्को एकजना दिदीले फोन गरेर आइदिनु पर्यो, साना साना बाबु नानी छन्, यहाँ त अत्यन्तै गाह्रो हुन्छ, चारैतिर समाज छ भनेपछि हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि बारीको बिचमा एउटा ठुलो अजिङ्गर बसिराखेको रहेछ, घर्सिराखेको रहेछ, हिँड्दै रहेछ। त्यसपछि हजुरहरूले पुरा भिडियो यहीँबाट हेर्न सुरु गरिदिनु होला।
हामी यति बेला चाहिँ मध्यरातिमा यहाँ घरको नजिकै ठुलो अजिङ्गर आयो भनेर चाहिँ हामी त्यसलाई उद्धार गर्नको लागि आएका छौँ। हेर्दैछौँ कस्तो छ अजिङ्गर, कत्रो छ। दर्शन राजा दर्शन।
बा कस्तो दामी तरिकाले बसेको त नि।
सानो रहेछ नि,
मैले समाउँछु के?
पर्दैन।
हजुर, उताबाट ड्रम ल्याएको छ।
होइन, उहीँ बाटा लाँदा हुन्छ, केही फरक पर्दैन।
ल यता यता नलानु।
ऊ छ के अरे टोक्ला जस्तो गर नि। सुवा गरेर
नरौ नरौ, केही हुन्न।
नरौ बेटा, मुनि होइन नि। नरतिरैबाट आयो होला राजा।
बाबा हिलो भयो केटा।
के अरे त्यो ड्रम खोलिदिनु त एकजनाले।
यो खोलिदिनु त।
आउँदैन।
ल
अब लुकेर बस्छ कि। लगाइदिउँ।
तपाईँलाई मैले अर्को एउटा धन्यवाद दिनुपर्ने थियो।
हजुर, के बारेमा?
अस्ति मेरो त्यहाँ छोरीकोमा गएर सर्प निकालिदिनु भयो, म सुतिसकेपछि लाइभ हाल्नु भएको रहेछ।
ए त्यो करेट।
करेक्ट, छोरीको ज्यान बचाइदिनु भयो होइन।
ए
अब छोरीले त्यतिखेरै भनिछ अरे, मैले त पुरै भिडियो हेरेको छैन। अरूहरूले सुन्ने त्यो हेर्नेहरूले बाले यसरी बचाएको मलाई चाहिँ अपरेसन गराएर सर्पले म मर्ने थिएँ, तपाईँले बचाउनु भयो भनेर भनिछ तपाईँको छोरीले भन्थे कि।
हो, उहाँले खाटा मुनि रहेछ त्यो करेट सर्प, अनि त्यसलाई चाहिँ निकालेर लिएर आयो। बिचरा लछरपै भिज्नु भएको थियो पसिनाले, डरले यस्तो डराउनु भएको थियो त्यो।
हो त नि, मैले त थाहा पाइनँ कि म राति भए पनि जाने थिएँ। अब म त अलि चाँडै सुत्छु फेरि।
हजुर हजुर, ठिक छ, म छु नि त सबैको छोरो, म जान्छु।
त्यही त, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदमै हजुरहरूलाई पनि विशेष धन्यवाद। यो फेरि बस्तीकै बिचमा भएको हुँदाखेरि आज अलिकन उ गर्न पनि आउनु पऱ्यो।
हजुर, होइन अरू सर्प भए बारीमा थियो, हामीले केही गरिन्थ्यो होइन। अजिङ्गर भनेको अब अलिकति डेन्जरै भयो।
अनि त्यो पनि यसमा कुनै मूर्खले त मारिदिन सक्छ। यो भनेको त जस्तो सर्प भनेर पनि यो
त्यही त नि,
मैले चाहिँ के भन्छु भने रातिमा घरभित्र छ भने पहिला सर्प बचाउन भन्नेतिर नलाग्नुहोस्, के अरे मान्छे बचाउनतिर नलाग्नुहोस्।
मान्छे
आमा नमस्ते, सन्चै हुनुहुन्छ? नारायण नारायण।
यो नराम्रो चिज त होइन नि त यसले।
समात्दै।
देखाइदिनु न, देखाइदिनु, देखाइदिनु त आमाहरूलाई।
यता हो, यता
ल ए
है।
समाउनुहुन्छ र?
फेसबुकमा उसो देखिनु आमा
अच्छा नि, ल ल, निकालिदिनु पर्यो नि त, राति घर बस्यो भने त हजुरलाई गाह्रो हुन्छ नि त, होइन?
यहाँ बारीका सर्प देख्न आउनुभयो।
ल ढाकेँ है त, ल।
कहाँ भाग्ने हो र घर भाग्ने?
हस् हस्, हजुरहरूलाई पनि धन्यवाद।
जापानबाट आएर फर्स्ट टाइम हो त
होइन नि, आज दिउँसो मात्रै चारवटा आमालाई, एकजना आमा हुनुहुन्थ्यो त्यहाँ घरमा, हामी गइयो, एक्लै हुनुहुँदो रहेछ, करेड सर्प बिस्तारामा।
होइन, अस्ति हाम्रो छोरी कहाँ
हामी त एक्सिडेन्ट भयो।
धन्न त्यो आमाको चाहिँ अझ भन्नुभएको थियो कि 5 लाख खर्च गरेर पहिला दुईटा जाली फेरेको बाबु।
मैले हो कि अपरेसन गराएको।
ए म अब गएँ भनेको थिएँ, आज मेरो अन्तिम दिन हो भन्ने
ए उहाँ खेता
मेरो दाइकी छोरी हो के, रामु छैन यहाँ, रामुकी बहिनी हो।
सोचेको थिएँ भन्दै हुनुहुन्थ्यो बिचरा। ए है, अँ
मैले औषधि उपचार गरेर अपरेसन गराएर बचाएर उसको टेक केयर गर्ने मै हो के त्यहाँ अहिले।
ए ए ए त्यही त, जाली ढोकाबाट ठ्याक्क ढोका पनि खोल्ने अनि त्यो पनि भित्र पस्ने भएछ कि, एकैचोटि पसेछ बिचरा, पुरै शरीर भिजेको थियो।
हो त नि।
हो त नि। ल सबैजनालाई धन्यवाद, विशेष गरेर यो उपस्थितिलाई पनि धन्यवाद। एकचोटि आफैले आफैलाई ताली बजाउनुहोस्। धन्यवाद। होइन, समाजको लागि मैले जहिले पनि भनेको छु, पहिला हजुरहरूलाई निदाउने बनाउँछु, त्यसपछि म निदाउँछु। मैले बारम्बार त्यही भनेको छु। है आमा, सर्पसित डर लाउँछ लाउन्न?
डर लाग्छ नि बाबु।
लाउँछ कि घर लगाएर राख्ने यसलाई?
कहिले आउनुभयो हो?
हजुर, आज जापानबाट आएको 17 दिन भयो।
जापानबाट कहिले आउनुभयो?
हजुर,
जापानबाट आइसक्नु
चिन्छु चिन्छु चिन्छु।
म चिन्छु नि उहाँ पार्टी प्यालेसमा।
त नि। ल हुन्छ है त। ल अब यो सर्प समाति राखेको छ, यसलाई क्यार्न पर्छ भन्नुभयो भने पार्टी प्यालेसमा बिहा लिएर आउनु होला, त्यति भए पुग्छ मलाई है।
हो, त्यही हुन्छ, धन्यवाद।
ल त्यही हुन्छ मेरो लागि, धन्यवाद चाहिँ। उठाउँछ यसले,
यस्तै गर्ने कि बेलुमा हाल्नु खोज्दा
हेर्नुभयो नि हानेको
बिरामी छ र सर्प त्यही त जाँदै जाँदैन डर भयो नि।
छैन। यति बेला हामी गैँडाकोटमा आएका छौँ र यहाँ एउटा गोमन सर्पको बच्चा घरभित्र परिवारहरू सबै साना साना बाबु नानी हुनुहुन्छ। मलाई फोन गरेर भन्नुभएको थियो साना बाबु नानी छन् आइदिन पर्यो भन्नुभयो। मैले फोन गरिसकेपछि कुन सर्प हो फोटो पठाइदिनुहोस् भनेको थिएँ, फोटो पनि पठाउनु भयो। फोटो पठाइसकेपछि गोमन भएको चाहिँ मैले जानकारी पाएँ। मलाई फोन कसले गर्नुभएको थियो?
मैले गरेँ।
घर हजुरको यो?
हजुर
आउनु त एकचोटि आउनु केही हुँदैन, नआत्तिनु, किनकि तपाईँहरूको कुराले धेरैलाई एउटा हौसला मिल्छ नि त।
जानु जानु।
बहिनीले मलाई फोन गर्नुभएको थियो र मलाई काठमाडौँबाट पनि फोन आएको थियो, सायद
हजुर डर भयो क्या
काठमाडौँबाट फोन गरेर यस्तो यस्तो भएछ गइदिनुहोस् भन्नुभएको थियो। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो बिहान कति बेलादेखि देख्नुभएको थियो?
यो त हामीले 10-11 बजीदेखि है। 10-11 बजीबाट आएको थियो, अनि त्यहाँ बसिरहेको थियो, जाँदै नजाने कि आएबाट थपक्कै बस्ने, जाँदै नजाने।
हजुरले हो, साना साना बच्चा छन्, एक तले घर छ, आइदिनु पर्यो दाइ भनेको हजुरले हो।
मैले भन्नुभएको, हामीले बोलाइदिनु दिदी भनेको।
हजुर ठिक छ, हामीलाई एक तला दुई तला घरभन्दा पनि उहाँको मन विशाल छ, त्यो विशाल मनलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। र यो सर्पले टोक्यो भने समयमा उपचार भएन भने मान्छे मर्न सक्छ। देख्दा सानो छ, यसको विष अत्यन्तै खतरनाक हुने हुँदाखेरि चाहिँ सबैजनाले ख्याल पनि गर्नुपर्छ।
यो लड्का के गर्ने त नि?
यसलाई त छोड्दैन लिएर गएर, ल हेर्नु न,
टाउको खै टाउको कस्तो गर्छ?
टाउको उठाउँछ यसले,
यस्तै गर्ने कि बेलुमा हाल्नु खोज्दा
हेर्नुभयो नि हानेको
पिसा फेरेको हो
हो। यतापट्टि यसको आँखापट्टि हेर्नु न,
बिहान।
यो भाग यसलाई
कस्तो है डेन्जर। अगाडि के तिर्ने जस्तो त
यो नाग भनेर चिनिन्छ, यसलाई सेती नाग भन्छ, नाग हो यो।
हेर्नु त, दुध जस्तो निकालेको।
यसलाई त्यहाँ चाप्या नि त हल्का, त्यही भएर म राख्दिनँ है।
20 हो कि के हो र त्यो? ढोलभित्र कतिवटा छ?
एउटा मात्रै छ बाबु अहिले त यहाँ, त्यही मात्रै हो।
ढोलै भोलि ल्याउँदैन नि क्या।
एकदमै डेन्जर हो यो त। अझ यसले त थाहा दिन्छ बरु, ठाडो भएर स्वाँ स्वाँ गरेर थाहा दिन्छ होइन। अर्को करेट जुन हुन्छ नि, करेटले चाहिँ थाहै नपाइकन मान्छेलाई टोकेर मारिदिन्छ कि।
हामी भित्र सुतेर बसेको थियो, जाँदिएको, अनि फेरि आएको थियो।